नेपालको संविधानले नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको रोजगारीको हकलाई कार्यान्वयन गर्न सबैको लागि रोजगार संवैधानिक अधिकार भन्ने मूल नारासाथ सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रमले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्य एवं समन्वयनमा सरकारी, निजी र सहकारी क्षेत्र समेतको सहभागितामा आन्तरिक रोजगारीका अवसर सृजना गरी बेरोजगारीको अन्त्य गर्ने लक्ष्य राखेको छ। रोजगारी प्राप्त गर्ने बेरोजगार व्यक्तिले आफू स्थायी बसोबास गरेको गाउँपालिका वा नगरपालिकाको वडा कार्यालयमा व्यक्तिगत विवरण सहितको फाराम भरी नाम दर्ता गर्नुपर्नेछ। वडा कार्यालयले प्राप्त फाराम सङ्कलन गरी प्रत्येक स्थानीय तहमा स्थापना भएको रोजगार सेवा केन्द्रमा बुझाउनेछ। रोजगार सेवा केन्द्रले प्राप्त फारमका आधारमा बेरोजगार युवाको सूची गाउँपालिका वा नगरपालिकामा निर्णयका लागि पेश गर्नुपर्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव डाक्टर लोकनाथ भूषालले बताए। निर्णय भएका बेरोजगार व्यक्तिको विवरण रोजगार सेवा केन्द्रले रोजगार व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट गरी सूचीकरण गर्नेछन्। रोजगार आयोजनाले आवश्यक श्रमिक रोजगार सेवा केन्द्रबाट माग गर्नुपर्ने व्यवस्था गरिएको छ। सेवा केन्द्रले माग भइआएका श्रमिकलाई लाभग्राही परिचय पत्रसहित काम गर्न खटाउनेछ। त्यसरी खटी गएका श्रमिकले केन्द्रले खटाएको स्थानमा गई काम गर्नुपर्ने भने सम्बन्धित आयोजनाले काम गरेको दिनको पारिश्रमिक श्रमिकको बैंक खातामा भुक्तानी गर्नुपर्नेछ। केन्द्रमा खटिएको रोजगार संयोजकले उक्त स्थानीय तहभित्र सञ्चालनमा रहेका सार्वजनिक विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजना, सरकारका विभिन्न तह अन्तर्गतका विषयगत मन्त्रालय तथा निकायबाट सञ्चालन हुने विकास निर्माण सम्बन्धी कार्यक्रम तथा आयोजना सञ्चालनमा रोजगारीको अवसर प्रदान गर्नेछ। एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारमा संलग्न नभएको वा सरकारले तोकेको न्यूनतम आय आर्जन हुने स्वरोजगारमा संलग्न नरहेको 18 देखि 59 वर्ष उमेर समूहका नागरिकलाई बेरोजगार व्यक्तिको रूपमा हेरिएको छ। कार्यक्रम अन्तर्गत बेरोजगार व्यक्तिले एक आर्थिक वर्षमा न्यूनतम 100 दिन बराबरको रोजगारी प्राप्त गर्नेछन्। त्यस्तै रोजगार सूचना, परामर्श र सहजीकरण, व्यावसायिक तथा सिप विकास तालिम समेत प्राप्त गर्नेछन्। न्यूनतम 100 दिनको रोजगारी प्राप्त नगरेको अवस्थामा रोजगारी नपाएको दिनको न्यूनतम पारिश्रमिकको 50% दरले हुन आउने रकम निर्वाह भत्ताको रूपमा उपलब्ध गराइनेछ। त्यसरी उपलब्ध गराइने निर्वाह भत्ता गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको निर्णयमा कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत परिवारका बेरोजगार सदस्यको मन्जुरीनामा सहित सिफारिस भइआएको सदस्यको बैंक खातामा सोझै भुक्तानी दिइनेछ। परिवारको कुनै पनि सदस्यले न्यूनतम रोजगारी नपाएमा नेपाल सरकारले तोके भन्दा कम वार्षिक आय भएका परिवारले मात्र निर्वाह भत्ता पाउनेछन्। परिवारका कुनै सदस्य बेरोजगार एवं वैदेशिक रोजगारीमा नभए र सरकारी कोष, अन्य मुलुक वा अन्तर्राष्ट्रिय एवं अन्तर सरकारी सङ्घ सङ्गठन तथा अन्य कुनै संस्थाबाट नियमित निवृत्ति भरण र अवकाश सुविधा लिने व्यक्तिले पनि निर्वाह भत्ता प्राप्त गर्ने छैनन्। यस्तै सामाजिक सुरक्षा कोष वा नेपाल सरकारको सहायता सम्बन्धी अन्य कोष र रोजगारदाताबाट नियमित रूपमा कुनै किसिमको सहायता प्राप्त गरेको अवस्थामा समेत निर्वाह भत्ता प्राप्त गरिने छैन। निर्वाह भत्ता प्राप्त गर्न योग्य परिवारले प्रत्येक आर्थिक वर्षको अन्त्यमा बैंक खातामा मात्र भत्ता प्राप्त गर्नेछन्। एक परिवारमा एकजनाले मात्र भत्ता प्राप्त गर्नेछन्। सूचीकृत बेरोजगार मध्ये शारीरिक रूपमा अशक्त, काम गर्न नसक्ने गरी अपाङ्गता भएका व्यक्ति र 6 महिनाभन्दा बढीको गर्भवती तथा सुत्केरी महिलालाई परिवारमा अरू कोही पनि व्यक्ति रोजगार नभएको तथा रोजगार गर्न योग्य नभएको अवस्थामा त्यस्तो हरेक परिवारको एकजनाले स्वत निर्वाह भत्ता प्रदान गरिनेछ। कार्यक्रमको राष्ट्रिय स्तरमा समग्र संयोजन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गर्नेछ। नेपाल सरकारका विषयगत मन्त्रालय, प्रदेश सरकारका सम्बन्धित विषय हेर्ने मन्त्रालय तथा विषयगत मन्त्रालय र स्थानीय तह यस कार्यक्रम कार्यान्वयनको जिम्मेवार निकायका रूपमा तोकिएको छ। कार्यक्रमलाई निर्देशन र कार्यान्वयन गर्न सङ्घ, प्रदेश र स्थानीय तहमा निर्देशक समिति रहनेछ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।